मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला।
इलाका प्रहरी कार्यालय नेमुवा प्रहरी चौकीका प्रहरी नायब निरीक्षक टङ्क प्रसाद कोइरालाले महिला म्यादी प्रहरीमाथि कुटपिट तथा असभ्य गाली गलौज गरेको भन्दै उनलाई कारबाहीको माग गरेका छन्। मङ्सिर 21 गते भएको प्रदेश तथा प्रतिनिधि सभाको चुनावमा खटिएका म्यादी प्रहरीमाथि मोरङको नेबुवा स्थित रहेको प्रहरी चौकीका इन्चार्ज टङ्क प्रसाद कोइरालाले चुनावमा खटेर आएका महिला म्यादी प्रहरीमाथि अभद्र र असभ्य भाषा गर्दै गलौज गरेको उनीहरूले आरोप लगाएका छन्। म्यादी प्रहरीमाथि नेपाल प्रहरीले ज्यादती गरेको भन्दै इलाका प्रहरी कार्यालय नेमुवा 3 घण्टासम्म घेराउ हुन पुगे। उनीहरूले बिना काममा थानाम गाली गलौज गर्दै पिट्नेसम्म गरेको भने केही बेर इलाका कार्यालयमा नेबुवामा उनीहरूले घेराउ गरी कारबाहीको माग गर्दै आन्दोलन समेत समाप्त भएका थिए। बिहानैदेखि भोकभोकै चुनावमा खटेर बेलुकी आएपछि नेबुवा प्रहरी चौकीको मेजमा अत्यन्तै भिड र खाना नभएका कारण बाहिर होटलमा खाना खान जाँदै गर्दा सोही कोइरालाले बोल्नै नहुने अपशब्द प्रयोग गरेको पीडित म्यादी प्रहरी वर्षा सुवेदीले our Biratnagar.net सँग भनिन्। हामीलाई ड्युटीमा लैजाँदा चाहिँ गाडीमा हालेर लगे, तर फर्कने बेलामा चाहिँ राति ट्र्याक्टर रिजर्भ गरेर आउनु पर्यो। आउँदा मेजमा खाना पनि थिएन। हामी बाहिर खाना खान जान लाग्दा सही साहबले त कहाँ गएकी थिइस्, बोका खोजेर आएको पो रहेछ जस्ता बोल्नै नहुने शब्दले गाली गलोज गरेको पीडित सुवेदीले our Biratnagar.com सँग रुँदै भनिन्। उनले रुँदै बोलेको ती अपशब्दहरू भिडियोमा पनि मजासँग हेर्न सकिन्छ। नेबुवा प्रहरी चौकीमा रहँदा महिला म्यादी प्रहरीको कोठामा कपडा फेरिरहेको बेला सिधै प्रवेश गर्ने, कहिले राति 3 बजे नै उठेर भाँडा समेत माझ्ने गरेको अर्की एक पीडित महिला म्यादी प्रहरी जुनिका चौधरीले आँखाभरि आँसु पुस्दै आफ्नो गुनासो पोखिन्। यहाँको सही साहबले बाहिर होटलमा गएर खाना खाने अनि यहाँ लजमा सुत्न आउने तिमीहरू पो हौ कि सम्मको गाली गलौज भन्दै उनी रुलिन्। उनले गाली गरेका छैनौँ, तर यहाँको सही साहबले आफूलाई यसरी तथानाम गाली गरेको बताइन्। सहीले गाली गरेको सुन्न नसकेर चौधरी भक्कानिँदै आफ्नो व्यर्थ सुनाइरहेकी थिइन्। नेबुवामा प्रहरीले राति रक्सी खाँदै आएर म्यादी प्रहरीलाई तरङ्ग गर्ने गरेको उनले सुनाइन्। यता जिल्ला प्रहरी कार्यालय मोरङ प्रहरी प्रमुख एसपी अरुण कुमार विशीले भने यो विषयमा म कहाँ जानकारी आएको छैन, आएपछि के हो अनुसन्धान गरी छानबिन गर्ने आवर विराटनगरलाई बताए। कुनै पनि प्रहरीले यस्तो गल्ती गर्न पाउँदैन, खास कुरा के हो यथाशीघ्र चाँडोभन्दा चाँडो पत्ता लगाई छानबिन गरी कारबाही गर्ने एसपी विशीले बताएका छन्।